प्राकृतिक सुन्दर ठाउँबाट आजको भिडियो सुरु गरेँ। त्यसपछि हामी एउटा गुम्बामा गएर त्यहाँको दृश्यहरू निहालिरहेका थियौँ। माथिपट्टि हरियालीपूर्ण घाँसै घाँस भएको ठाउँमाथि एउटा टुप्पोमा ठ्याक्कै मन्दिर थियो। त्यो मन्दिर माथिबाट एउटा चरा उडेर गइरहेको थियो। दामी एकदम झकाझक चराहरूले भरिएको गुम्बामा हाम्रो पनि त्यहाँ बसाइ थियो। आज यसो हेऱ्यौँ, अब केही न केही गुम्बामा आइसकेपछि एकछिन आराम गरेर हामी अब केही न केही गर्नुपर्छ भन्ने सोचिरहेका थियौँ। यताउता हेरिरहेका थियौँ, यताउताको वातावरण हामीले निहालिरहेका थियौँ। एकदम राम्रो हरियालीपूर्ण होइन, पानी पनि बर्खाको सिजनमा पानी पनि परेको थिएन, राम्रै तरिकाले चलिरहेको थियो। अनि दामी तरिकाले हामी अब केही न केही गर्नुपर्छ भनेर सोचिरहेको बेलामा यसो पारिपट्टि एउटा सानो बच्चालाई देख्यो, एकदम राम्रो थियो। बच्चाले पनि राम्रो इन्टरटेनमेन्ट गरिरहेको थियो र खेलिरहेको थियो, आफू आफ्नो जिन्दगीलाई रिल्याक्स पारिरहेको थियो। यत्तिकैमा हाम्रो सोच आयो, अब मन्दिरमा आइसकेपछि घुमाउनुपर्छ त्यहीँ कि त्यहीँ भनेर घुमाइरहेका थियौँ, हामी घुमाइरहेका थियौँ, दामी तरिकाले घुमायौँ घुमायौँ। अब मन्दिरमा आइसकेपछि केही न केही त गर्नु पर्यो भनेर घुमाएको घुमाइ घुमाएको घुमाइ अन्तिमसम्म राम्रो पनि हुने र सबैले गर्ने यो काम पनि हो। एउटा दृश्य हामीले टक लगेर गयौँ, घुमाउँदै घुमाउँदै ठिकै तरिकाले अन्तिम पोइन्टमा पुगियो। तर पुगिसकेपछि यसो पछाडिपट्टि पनि हेऱ्यौँ हामीले, माथिपट्टि हेऱ्यौँ, वातावरणहरू राम्रै थियो। माथिपट्टि टक हरियो बादल लागेर थियो। यति क्रममा केटाहरूले फेरि गुम्बामा आइसकेपछि अब एउटा भिडियो त बनाउनै पर्यो भनेर भिडियो सुट पनि भयो। त्यहाँको वातावरण पनि हेऱ्यौँ। अब भिडियो सुट भइसकेपछि मेरो एउटा फोटो त खिच्नै पर्यो भनेर फोटो पनि खिच्यो। खिचिसकेपछि त्यहाँको वातावरण पनि राम्रै थियो, हेरियो। सबै निहालेपछि हामी त्यहाँबाट निहालिरहेका थियौँ। निहाल्ने क्रममा अब त निस्किनु पर्यो कि भनेर सोचिरहेका थियौँ। निस्किने क्रममा अब त फोटोसोटो सुट भइसकेपछि अब मेरो त फोटो भन्दै भएन भनेर भाइले कुराकानी चल्दै थियो केटाहरूको बिचमा, एकदमै राम्रो गुड कुरा चल्दै थियो। त्यसपछि हामी अब निस्किनुपर्छ भनेर यसो लगनखेलमा आयौँ। गाडी चढ्ने क्रममा भिडै भिड थियो र व्यवहार चलिरहेको थियो। ल ठिकै छ, गरी खा भनेर हामीले पनि केही भनेनौँ। त्यहाँबाट हामी बिस्तारै निस्क्यौँ। यो ललितपुरको नाम सायद।
गरिदिनु होला हाम्रो युट्युब च्यानललाई।